हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु, जसमा जम्मा 3वटा कोठा र त्यो भित्र चाहिँ हामीले जम्मा 2वटा बेडरुम, एउटा किचन र पूजा कोठा समेत र एउटा ठुलो हलको डिजाइन गरिएको छ। साथीहरु, यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा फुल एक्सप्लेन गर्नेछु। फर इक्जाम्पल, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, त्यसै गरी डाइमेन्सन डिटेल के कस्तो रहेको छ, कति जग्गा ओगटेको छ यो घरले, हैन? र फाइनली हामीले यो घर बनाउँदा नगरपालिकाको मापदण्ड हिसाबले छोड्नुपर्ने सेटब्याकका कुराहरू भयो, त्यसै गरी घर बनाउँदा खर्च कति लाग्छ, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्ममा भन्नेछु है त। भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नु होला साथीहरू। ल हेर्नुहोस् त, सबभन्दा पहिले म तपाईहरुलाई घरको चारैतिरको मोहडा देखाउन चाहन्छु, त्यसपछि चाहिँ हामी अन्य कुराहरू छलफल गरौँला। ल हेर्नुहोस् त, हाम्रो घरको फ्रन्ट फेस यो भयो साथीहरू है त। फ्रन्ट फेस यो भयो, राइट एलिभेसन यतापट्टि गरेको छ भने लेफ्ट एलिभेसन हाम्रो यो भयो साथीहरू। र ब्याक एलिभेसन कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हाम्रो यो ब्याक एलिभेसन छ, अर्थात् हाम्रो लगभग चारैतिरको मोहडामा झ्यालहरू प्रोभाइड गरिएको छ, झ्याल ढोका प्रोभाइड गरिएको छ हैन। सो that हामीले यस्तो अवस्थामा छोड्नुपर्ने सेटब्याकका कुराहरू म तपाईँहरूलाई सबै कुरा एक्सप्लेन गर्नेछु हैन। र अब चाहिँ हामी सबभन्दा पहिले त घरको लेआउट हेरौँ कस्तो रहेको छ है त। घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी ल हेर्नुहोस् है त, सबभन्दा पहिले हामी घरको लेआउट छलफल गरौँ, त्यसपछि चाहिँ हामी डाइमेन्सनतिर जाउँला। ल हेर्नुहोस् त, एकचोटि म तपाईँहरूलाई घरको रुफ हटाएर घरको 3D plan देखाउन चाहेँ। ल हेर्नुहोस् त, हाम्रो यो चाहिँ बरन्डा पोर्सन रहेको छ साथी होइन। यो ल हेर्नुहोस्, यहाँ चाहिँ स्टेप्स प्रोभाइड गरिएको छ जहाँबाट हामी बरन्डामा जान सक्छौँ। र यो चाहिँ हाम्रो मेन गेट हुन्छ साथीहरू, जहाँबाट हामी भित्र प्रवेश गर्छौँ है त। ल हेर्नुहोस् त, र भित्र पर्याप्त मात्रामा लाइट जाओस् त्यसको लागि मैले डिजाइन हेतु यहाँ हेर्नुहोस् त झ्याल प्रोभाइड गरेको छु, त्यो पनि सिसाको होइन, ढोकाको वरिपरि प्रोभाइड गरिएको छ। र यो चाहिँ हाम्रो सिसाकै ढोका पनि हुने भयो है त। ल यो रहेको छ हाम्रो मेन गेट साथीहरू, जहाँबाट हामी भित्र हलमा प्रवेश गऱ्यौँ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो ठुलो साइजको हल प्रोभाइड गरिएको छ, जसमा तपाईँहरूले सोफा सेटदेखि लिएर टिभी ऱ्याक होइन, डाइनिङ टेबल र यतापट्टि हेर्नुहोस् यो चाहिँ हाम्रो किचन रहेको छ। किचन रुमको अगाडि तपाईँहरूले यसरी डाइनिङ टेबल पनि एडजस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो किचन रुम भयो। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो पूजा कोठा राखिएको छ है त। यहाँ तपाईँहरूले पूजा कोठा पनि बनाउन सक्नुहुन्छ। र यो हेर्नुहोस्, यो चाहिँ हाम्रो एउटा बेडरुम र यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ। र यो हाम्रो हुन्छ टोयलेट बाथरुमको क्याबिन है त। ल यसरी चाहिँ हाम्रो जम्मा यसमा कोठाको कुरा गर्नु पर्यो भने 1 2 3 जम्मा 3वटा कोठा र बेडरुम हाम्रो 2वटा मात्रै हुने भयो। यसमा चाहिँ टोयलेट र पूजा कोठा पनि इन्क्लुड गरिएको छ भने एउटा ठुलो साइजको हल पनि राखिएको छ। ल यो रहेको छ हाम्रो घरको डाइमेन्सन सरी लेआउट साथीहरू। अब चाहिँ हामी कुरा गर्छौँ डाइमेन्सनको। ल हेर्नुहोस् त, म तपाईँहरूलाई फेरि एकचोटि डाइमेन्सनतिर लिएर जान चाहेँ। हाम्रो घरको अगाडिको मोहडा अर्थात् फ्रन्ट फेसको लम्बाइ कति रहेको छ त भन्दा ल हेर्नुहोस् है त, यसको लेन्थ हाम्रो 30 फुट रहेको छ साथीहरू। र चौडाइ कुरा गर्नु पर्यो भने चौडाइ यसमा कति रहेको छ त, ल हेर्नुहोस् त, 25 फुट रहेको छ। अर्थात् हाम्रो जम्मा 750 स्क्वायर फुट यो घरले मात्रै कभर गरेको छ भने यसलाई यो जुन बरन्डा पोर्सन तपाईँहरूले देखिराख्नु भएको छ होइन, त्यो समेतलाई इन्क्लुड गर्दा जम्मै हाम्रो 840 स्क्वायर फुट यो घरले र बरन्डा समेतले कभर गरेको रहेको छ होइन। र अब चाहिँ हामी कुरा गर्छौँ यो भित्र रहेको रुमहरूको साइज, हलको साइज, टोयलेट बाथरुमको साइज, सबैको साइज हामी डिटेलमा बुझ्छौँ है त। ल हेर्नुहोस् त, फेरि म तपाईँहरूलाई एकचोटि घरको 3D प्लानमै लिएर जान चाहेँ, जहाँबाट हामी डाइमेन्सन हेर्छौँ। ल हेर्नुहोस् है त, डाइमेन्सनको कुरा आयो साथीहरू। अब चाहिँ हामी यसमा डाइमेन्सन हेरौँ त। ल हेर्नुहोस्, यसको लम्बाइ अर्थात् बरन्डाको लम्बाइ कति रहेको छ भने 12 फुट 9 इन्च भयो यतापट्टि। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ कति रहेको छ त, ल हेर्नुहोस् त, बरन्डाको चौडाइ यहाँ 7 फुट राखिएको छ साथीहरू, 12 फुट समथिङ र 7 फुट यतापट्टि चौडाइ भयो। र अब हामी कुरा गर्छौँ हलको साथीहरू। हलको डाइमेन्सन कति रहेको छ त हेर्ने, म तपाईँहरूलाई भित्री क्लियर स्प्यान डाइमेन्सनको कुरा गर्छु साथीहरू। ल हेर्नुहोस् त, हाम्रो हलको लेन्थ यहाँ चाहिँ 19 फुट 11 इन्च, एकैछिन है त, फेरि म ल हेर्नुहोस् यहाँबाट हेरौँ है त, क्लियर डाइमेन्सन हाम्रो कति रहेको छ त, ल हेर्नुहोस् त, 19 फुट 11 इन्च यसको लेन्थ भयो साथीहरू हलको। र चौडाइ कुरा गर्छौँ अब हामी, चौडाइ यसमा कति रहेको छ भने ल हेर्नुहोस्, अनि बाँकी कुरा के छ भने साथीहरू, यसमा ओपनिङहरू के कस्तो प्रोभाइड गरिएको छ, झ्यालको साइज कति छ, ढोकाको साइज कति छ, ती सम्पूर्ण कुराहरू हामी यसमा अहिले छलफल गर्छौँ है त। तर त्योभन्दा पहिले हामी डाइमेन्सन फाइनल गरौँ। ल हेर्नुहोस् त, 19 फुट 11 इन्च हाम्रो हलको लम्बाइ थियो र चौडाइ हाम्रो 12 फुट रहेको छ, अर्थात् 11 फुट 11 इन्च होइन, 12 बाई 19 फुट 11 इन्चको हाम्रो यो हल हुने भयो। अब चाहिँ हामी कुरा गर्दैछौँ साथीहरू किचनको। त किचनको साइज हेर्नुहोस् त, 8 फुट यसको लम्बाइ राखिएको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ 8 फुटकै राखिएको छ, अर्थात् हाम्रो रेक्ट्याङ्गल सेपमा किचन रुम राखिएको छ। जसरी तपाईँहरूले यसमा यसरी किचन ऱ्याकहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो रहेको छ पूजा कोठा र पूजा कोठाको लम्बाइ राखिएको छ यहाँ 5 फुट 7 इन्ची र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ प्रोभाइड गरिएको छ जम्मा 3 फुट 6 इन्चको है त। यसो पनि हामीले क्लियर स्प्यान भयो साथीहरू। अब चाहिँ हामी कुरा गर्दैछौँ बेडरुमको साथीहरू। बेडरुमको लम्बाइ हेर्नुहोस् त 11 फुट राखिएको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसमा चौडाइ कति राखिएको छ भने ल हेर्नुहोस् है त, यसको चौडाइ साथीहरू 11 फुट राखिएको छ, अर्थात् हाम्रो 11 फुट बाई 11 फुटको यो बेडरुम हुने भयो। त्यसै गरी साथीहरू अब आउँछ कुरो टोयलेट बाथरुमको। टोयलेट बाथरुमको साइज कति राखिएको छ त हेर्नुहोस् त, 5 फुट यसको क्लियर स्पान चौडाइ राखेको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ 7 फुट क्लियर स्पानको राखिएको छ भने अब यो हाम्रो बेडरुम आउँछ अर्को र यसको साइज कतिको राखिएको छ भने ल हेर्नुहोस् है त, 11 फुट 6 इन्ची यसको लम्बाइ भयो साथीहरू र चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यसमा 11 फुट नै रहेको छ, अर्थात् हाम्रो 11 फुट 6 इन्च बाई 11 फुटको यो बेडरुम हुने भयो। ल यो थियो हाम्रो घरको भित्री डाइमेन्सन डिटेल साथीहरू। अब चाहिँ हामी यसमा ओपनिङहरू के कस्तो राख्ने त्यो सरसर्ती हेरौँ होइन। ल हेर्नुहोस् त, 3 फुट बाई 4 फुटको हाम्रो यो फ्रन्टमा दुईवटा झ्याल देखिएको छ, जुन चाहिँ एउटा हलबाट प्रोभाइड गरिएको छ भने एउटा किचन रुमबाट यतापट्टि प्रोभाइड गरिएको छ। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, यो लेफ्ट साइडमा पनि किचनमा एउटा झ्याल राखेको छ, त्यसको साइज पनि 3 फुट बाई 4 फुट रहेको छ भने ढोका यसमा राखेको छ एउटा 3 फुट बाई 7 फुटको। बाँकी पूजा कोठामा तपाईँहरूले एउटा 1.5 फुट बाई 1.5 फुटको भेन्टिलेसन राख्न सक्नुहुन्छ, एउटा ढोका राखिएको छ, ढोकाको साइज तपाईँहरूले 2.5 फुट बाई 3, 2.5 फुट बाई 7 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ भने यतापट्टि हेर्नु साथीहरू बेडरुममा चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको झ्याल प्रोभाइड गरिएको छ दुईटा र ढोका राखिएको छ एउटा, ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ भने टोयलेट बाथरुममा चाहिँ एउटा लङ टाइपको भेन्टिलेसन तपाईँहरूले पछाडिपट्टि प्रोभाइड गर्न सक्नुहुन्छ र एउटा ढोका तपाईँहरूले 3 फुट बाई 7 फुटको अर्थात् अथवा तपाईँहरूले 2.5 फुट बाई 7 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ। र बेडरुममा पुनः एउटा हेर्नुहोस् त, यहाँ दुईवटा झ्याल प्रोभाइड गरिएको छ, झ्यालको साइज हाम्रो सेम हुन्छ 4 फुट बाई 4 फुटको र ढोका एउटा तपाईँहरूले 3 फुट बाई 7 फुटको राख्नुपर्ने हुन्छ भने एउटा हलमा पनि झ्याल प्रोभाइड गरिएको छ र झ्यालको साइज हुन्छ 4 फुट बाई 4 फुटको। ल यो थियो हाम्रो घरको ओपनिङको साथसाथै डाइमेन्सन डिटेल साथीहरू। र यसमा वाल थिकनेस कुरा गर्नु पर्यो भने हाम्रो बाहिरी वाल सबै 10 इन्च थिकनेसको राखिएको छ भने भित्री वाल पार्टिसन वालहरू जुन जति तपाईँहरूले देखिराख्नु भएको छ त्यो सम्पूर्ण वाल हाम्रो 5 इन्च थिकनेसको राखिएको छ। ल यो थियो हाम्रो घरको डाइमेन्सन डिटेलको साथसाथै ओपनिङका कुराहरू साथीहरू, साथै वाल थिकनेस के कतिको राख्ने, यी सम्पूर्ण कुराहरू हामीले जानिसक्यो। अब चाहिँ साथीहरू यसमा मेटेरियल होइन, यो घर बनाउँदा मेटेरियल के के प्रयोग गर्ने, कुन कुन प्रयोग गर्ने त्यो म तपाईँहरूलाई जानकारी दिन जाँदैछु। ल हेर्नुहोस् त, हाम्रो यसमा जुन वाल तपाईँहरूले देखिराख्नु भएको छ होइन, ती सम्पूर्ण वालहरू यसमा इँटा सिमेन्ट बालुवाको बनाइएको छ भने माथि तपाईँहरूले जस्ता पाताको छाना राख्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले यसमा नगरपालिकाको मापदण्ड हिसाबले पुरा गर्नुपर्ने सेटब्याकहरू के कस्तो रहेको छ भने ल हेर्नुहोस् त, मैले जस्तो तपाईँहरूलाई सुरुमै यो घरको चारैतिरको मोहराहरू देखाएँ होइन, त्यो देखाउनुको कारण के थियो भने ल हेर्नुहोस् है त, हाम्रो घरको चारैतिरको मोहरामा झ्याल ढोका प्रोभाइड गरिएको छ, तसर्थ हामीले यसमा सेटब्याक छोडेरै घर बनाउनु पर्ने हुन्छ र त्यो छोड्नुपर्ने सेटब्याक कति रहेको छ त, सरी, 3 फुटदेखि 5 फुट चाहिँ हामीले आफ्नो जग्गा सेटब्याकको रूपमा छोडेर मात्रै यो घर बनाउनु पर्ने हुन्छ साथीहरू। अथवा तपाईँहरूले झ्याल ढोकाहरू राख्नुहुन्न भने सेटब्याक छोड्नु परेन, तर सेटब्याक नछोडी तपाईँहरूले झ्याल ढोकाहरू राख्न पाउनुहुन्न, त्यसरी घर नक्सा चाहिँ पास गराउन अप्ठ्यारो हुन्छ। र अब हामी कुरा गर्छौँ यसको बजेटको साथीहरू। बजेट यसमा कति लाग्छ भने फाइनल तपाईँहरूले यस्तो घर बनाउनु भयो भने अथवा बनाउने रुचि राख्नुभयो भने कति यति खर्च लाग्छ भन्ने कुरो सबैको मनमा खुल्दुली हुन्छ साथीहरू। म तपाईँहरूलाई जानकारी गराउँछु, यो घर पुरै फिनिसिङ इन्क्लुडिङ प्लास्टर, पेन्टिङ, झ्याल ढोकाहरू भइहाल्यो होइन, जस्ता पाता सबै पुरै इन्क्लुड गरेर पुरै फिनिसिङ यसमा कति खर्च लाग्छ भने 14 देखि 15 लाखसम्म तपाईँहरूलाई यसमा खर्च लाग्छ साथीहरू। त्यो पनि तपाईँहरूले ठेकेदार मार्फत जानुभयो भने त्यसमा अलिकति कस्टली झन् पर्न जान्छ, किनभने ठेकेदारले आफ्नो ओभरहेड प्रफिट सबै जोड्ने भएकोले त्योभन्दा अलिकति कस्टली पनि जान सक्छ। अदरवाइज 14 देखि 15 लाखसम्म तपाईँहरूले यो घर पुरै कम्प्लिट हुने सम्भावना हुन्छ है त।
यो चाहिँ एउटा टेन्टेटिभ रफ स्केच हो साथीहरू। तपाईहरुले अब यसको पुरै फुल एस्टिमेट चाहियो भने म तपाईहरुलाई प्रोभाइड गरिदिन सक्छु। हस् त साथीहरू, धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you. र तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण र आफूले रुचाएको घरको डिजाइन टेन्टेटिभ रफ स्केच गरेर पठाउन सक्नुहुन्छ। म तपाईहरुको इच्छा अनुसारको तपाईहरुको रुचि हिसाबको डिजाइन गरेर प्रोभाइड गर्ने प्रयास गर्छु। हस्, thank you, धन्यवाद।